मैले यहाँनिर एउटा भिडियो अनि फोटो तपाईँको बिचमा राखेको छु। सायद तपाईँले यो भिडियो, उहाँहरूको जुन भिडियो कहीँ न कहीँ तपाईँले सायद देखेको हुनुपर्छ। यदि तपाईँले बिर्सनु भयो भने म तपाईँलाई सम्झाउन चाहन्छु। उहाँहरू चाहिँ हुनु चाहिँ हिन्दू हुनुहुन्छ, तर पनि लगभग एक वर्ष अगाडि उहाँले एउटा क्रिस्चियन गीतमा चाहिँ एकदमै आँसु बगाउँदै एउटा क्रिस्चियन गीतमा उहाँले भिडियो बनाउनु भएको थियो र त्यो भिडियो एकदमै व्यापक भाइरल भएको थियो। मैले तपाईँको बिचमा किन राखेँ भन्दाखेरि जुन आफ्नो श्रीमानको लागि आफ्नो होइन एउटा श्रीमती चाहिँ एकदमै प्रार्थना गर्दै उहाँ चाहिँ आँसु बगाउँदै त्यो भिडियो बनाउनु भएको थियो, तर अहिले उहाँको श्रीमानको मृत्यु भएको छ। सर्वप्रथम त उहाँको जुन घरमा परेको शोक छ त्यसमा हामी पनि दुःखी छौँ र हामी पनि उहाँको लागि हामी प्रार्थना गर्दछौँ र त्यो घर परिवारमा परमेश्वरले सान्त्वना शान्ति देऊन् भनिकन हाम्रो प्रार्थना छ। र विशेष गरिकन उहाँको जीवनलाई, उहाँको नाम हो देवी अधिकारी। उहाँले हर प्रयास गर्नुभयो आफ्नो श्रीमानलाई बचाउनको लागि। उहाँको श्रीमानलाई क्यान्सर भएको थियो। उहाँले हर प्रयास गर्नुभयो कसरी हुन्छ एउटा आफ्नो बिमार श्रीमानलाई खुसी बनाउनको लागि नाचेर हुन्छ कि गाएर हुन्छ कि होइन, बच्चा जस्तो एउटा व्यवहार देखाएर हुन्छ कि एउटा उत्साह होइन दिनको लागि उहाँले हर प्रयास गर्नुभयो। तर अन्त्यमा गएर उहाँको जुन आशा थियो त्यो आशा टुटेको छ। हेर्नुहोस् है, त्यो आशा केले टुटायो भन्दा त्यो आशा चाहिँ मृत्युले टुटायो, मृत्युले अलग बनाएको छ है। विशेष गरिकन धेरै हामीहरू मध्येमा धेरैजना व्यक्तिहरू पनि हाम्रो घर परिवारमा, हाम्रो आफ्नै पनि अरू कसैको पनि मृत्यु नहोस् भन्ने हामी चाहना राख्छौँ। कसैको पनि मृत्युमा होइन, बाइबलमा पनि भनेको छ कि होइन मानिसको मृत्युमा चाहिँ उहाँ खुसी हुनुहुन्न, परमेश्वर खुसी हुनुहुन्न भनेर बाइबलमा पनि हामी पाउँदछौँ है। भनिसकेपछि कसैको पनि मृत्यु होस् भन्ने चाहना न त परमेश्वरको चाहना हो न त मानिसहरूको नै चाहना, तर पनि मृत्यु अकाट्य छ, मृत्यु हुन्छ है। मृत्यु शारीरिक रूपमा मृत्यु हुन्छ। मानिसहरूले धेरै प्रयास गर्छन्। हेर्नुहोस् है, मानिसहरूले अहिले अलिकति दुःख बिमार हुँदै हुँदै गर्दाखेरि पनि हस्पिटलमा कुदिहाल्ने, औषधि पानी गरिहाल्ने होइन। तपाईँलाई थाहा छ माइकल ज्याक्सन जो हुनुहुन्थ्यो उहाँ धेरै वर्षसम्म बाँच्न चाहनुहुन्थ्यो, धेरै होइन वर्षसम्म उहाँ चाहिँ रहन चाहनुहुन्थ्यो, तर उहाँको मृत्यु एकदमै छिटो भयो। उहाँले आफ्नो पर्सनली डक्टर नै होइन लगभग 7-8 जना राखिएको भनेर भन्दछ। आफ्नै घरमा अलिकति केही समस्या हुने बित्तिकै होइन चेकअप गराइहाल्ने त्यो खालको कुराहरू चाहिँ उहाँले गर्दथ्यो भनेर चाहिँ हामीले न्युजहरूमा हामीले होइन बुकहरूमा चाहिँ हामीले पढ्न पाउँछौँ। विभिन्न भिडियोहरूबाट हामीले त्यो कुरालाई चाहिँ सुन्न सक्छौँ। एकदमै सबै कुराहरू अट्कलेर होइन सबै कुराहरू चेक जाँच गरिकन मात्रै उहाँले खानुहुन्थ्यो अरे भनेर चाहिँ हामी पाउँदछौँ। तर उहाँको मृत्यु भयो है। संसारमा धेरैजना व्यक्तिहरू हामीले बाइबलमा हेऱ्यौँ भने एकजना व्यक्ति यति साह्रो धनाढ्य व्यक्ति होइन आफ्नो चाहिँ धनसारमा अनाजहरू यति धेरै थुपारिएको होइन, ऊ आफूले आफूलाई भन्छ खा पी मोज गर आनन्द गर भनेर भन्दै गरेको हुन्छ। अन्त्यमा गएर होइन त्यहाँनिर चाहिँ दर्शन एउटा सपना उसले एउटा देख्छ, के भन्छ भन्दाखेरि आज राति नै तेरो प्राण चाहिँ तँबाट खोसिनेछ भन्दै गर्दाखेरि ऊ अति नै के भएको छ त दुखित भएको कुराहरू हामी पाउँदछौँ। धेरैभन्दा धेरै मानिसहरू आजको दिनमा चाहिँ बाँच्न चाहन्छ है, मृत्यु चाहँदैन, मर्न चाहँदैन, मान्छे मर्न डराउँछन्। तर पनि अन्त्यमा जतिसुकै डराए तापनि अन्त्यमा मान्छेको मृत्यु हुन्छै हुन्छ। त्यसो हो भने के हो त, आशा चाहिँ के छ त, हामीले बुझ्नु जरुरी छ। हजुर, सारा संसारको इतिहासमा एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले मृत्युलाई पनि जित्नुभयो, जसले मृत्युलाई पनि जित्नुभयो र उहाँमाथि यदि कसैले विश्वास गर्छन् भने त्यो व्यक्तिलाई पनि मृत्युमाथि विजय उहाँले दिन सक्नुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। तपाईँले प्रभु येशू ख्रीष्टलाई किन ग्रहण गर्ने अथवा विश्वास गर्ने भनेर हैन तपाईँको मनमा आउन सक्छ। आज धर्मको कुराहरू मानिसहरूले गरिराखेको हुन्छ, हैन। म त जन्मसिद्ध नै हिन्दू हुँ, म त जन्मसिद्ध नै बुद्धिस्ट हुँ, म त जन्मसिद्ध नै हैन मुस्लिम हुँ, मेरो धर्म त यो हो, मेरो धर्मले येशू ख्रीष्टलाई चाहिँ अपनाउन सक्दैन, हैन। तपाईँको धर्मभित्र तपाईँ रहन सक्नुहुन्छ, तर चाहना चाहिँ के हो भन्दाखेरि तपाईँको मृत्यु नहोस् भन्ने तपाईँको चाहना राख्नुहुन्छ है। आज तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ तपाईँको धर्म परिवर्तन गर्नु होइन, तपाईँको जीवन परिवर्तनको कुरा बाइबलले गर्दछ। हेर्नुहोस् है, अनि आज तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने के हुन्छ त भन्दाखेरि जसरी येशू ख्रीष्टले मृत्युमाथि विजय हासिल गर्नुभयो, तपाईँले पनि येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईँको लागि पनि उहाँले मृत्युमाथि विजयको जीवन साँच्नु भएको छ। हामी शारीरिक रूपमा त मर्छौँ, तर यो मृत्यु पछाडि जुन अनन्त जीवन हामीसँग अगाडि छ, दुईवटा अनन्त जीवन रहेको छ क्या। एउटा चाहिँ येशू ख्रीष्टलाई पाएको शान्ति र आनन्दको अनन्त जीवन, अनन्त जीवन। एउटा चाहिँ येशू ख्रीष्टलाई नपाइकन मरेर त्यो सधैँभरि त्यो पीडामा रहने अनन्त जीवन। दुईवटा कुरा तपाईँले पाउन सक्नुहुन्छ। येशू ख्रीष्टलाई तपाईँले पाउनुभयो भने तपाईँले जीवनमा शान्ति, हैन, त्यो अनन्तसम्म रहिरहने शान्ति तपाईँले पाउन सक्नुहुन्छ। त्यो अनन्तसम्म रहन्छ। त्यो शान्तिमा तपाईँ आनन्दमा तपाईँ बस्न सक्नुहुन्छ सधैँभरिको लागि। तर तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नु भएन भने चाहिँ तपाईँ अनन्तसम्म त रहनुहुन्छ, तपाईँको आत्मा अनन्तसम्म रहन्छ, तर पीडा दुःख भोगेर रहनुहुन्छ। यस कारणले गर्दाखेरि यही जीवनमा तपाईँ र मैले निर्णय गर्नुपर्ने हुन्छ कि म कुन जीवन चाहिँ मैले पाउने, एउटा शान्तिको जीवन, एउटा कष्टदायक जीवन मैले पाउने। आज निर्णय चाहिँ तपाईँले र मैले गर्नु आवश्यकता छ। बाइबल धर्मशास्त्रले के भन्छ हामी हेरौँ केही खण्डहरूलाई। पहिलो कोरिन्थी 15:55-57 तपाईँले हेर्नुभयो भने यहाँनिर प्रश्न गरेको छ र त्यो प्रश्नको जवाफ पनि तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। यहाँको बिचमा म यो वचन खण्डलाई राख्दैछु। 55 पद, ए मृत्यु तेरो विजय कहाँ? हेर्नुहोस् है, येशू ख्रीष्टले विजयलाई पनि के अरे मृत्युलाई पनि के गर्नुभयो त? जित्नुभयो। मानिसहरू अहिलेको समयमा मृत्युमा मानिसहरू सुतिराखेका छन्, तर त्यो मृत्युलाई पनि जितिकन प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो। ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। 57 पद सुन्नुहोस्। तर परमेश्वरलाई धन्यवाद हो जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। विजय दिनुहुनेछ होइन, विजय दिनुहुन्छ। त्यो पापको खिल होइन, मृत्युको त्यो खिलको पापमाथि पनि उहाँले के गर्नुहुन्छ त? विजय हामीलाई दिनुभएको छ। यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई यो समयमा विश्वास गर्नुभयो भने ख्रीष्टद्वारा तपाईँको लागि विजय छ भन्ने कुरा तपाईँ निश्चित यहाँनिर विश्वास गर्न सक्नुहुन्छ। कुनै पनि यहाँनिर तपाईँले शङ्का गर्नु पर्दैन, किन भन्दाखेरि प्रभु येशू ख्रीष्ट के हुनुभयो? मृत्युबाट बौरी उठ्नुभयो। आमेन। त्यो मृत्युलाई प्रभुले यहाँनिर भन्दै हुनुहुन्छ, ए मृत्यु तेरो विजय कहाँ? मैले तँलाई जितिसकेको छु। ए मृत्युको खिल तँ कहाँ छस्? मैले तँमाथि पनि विजय हासिल गरिसकेको छु। तपाईँले प्रभु येशू ख्रीष्ट यो संसारमा हुँदै गर्नु हुँदाखेरि थुप्रै थुप्रै मानिसहरूलाई उहाँले हैन जीवन दिनुभएको कुरा, बौराइनु भएको कुरा, उहाँले मरिसकेको व्यक्तिहरूलाई पुनः जीवनमा फर्काउनु भएको कुरा पाउन सक्नुहुन्छ। र स्वयं प्रभु येशू ख्रीष्ट पनि मर्नुभयो, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभएको कुरा तपाईँले भेटाउन सक्नुहुन्छ। यस कारणले गर्दाखेरि आज म तपाईँलाई उत्साह दिन चाहन्छु।
हो, तपाईँले गर्नुभएको हर प्रयासहरू राम्रो छन्, तर उत्कृष्ट चाहिँ के हो भन्दाखेरि प्रभु येशू ख्रीष्ट मात्रै हो। हामीले राम्रो गर्न सक्छौँ, तर हामीले उत्कृष्ट गर्न सक्दैनौँ। उत्कृष्ट गर्ने भनेको नै प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। यूहन्ना 11:25 तपाईँले हेर्नुभयो भने पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। तपाईँले यसै घटनामा तपाईँले हेर्नुभयो भने लाजरस जो मरेको थियो, 4 दिन भएको थियो लाजरसलाई गाडेको, तर प्रभु येशू ख्रीष्टले लाजरसलाई बिउताउनु भएको कुरा, त्यहाँ जीवन दिनुभएको कुरा हामी पाउँदछौँ। इजिकेलको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँनिर सुकिसकेको हड्डीमा, जो चाहिँ चिहानमा गाडिसकेको हड्डी थियो, त्यो हड्डीमा पनि उहाँले जीवनको श्वास फुकिदिनु भयो। कसरी, होइन, तपाईँलाई अचम्म लाग्न सक्छ, उहाँले कसरी त्यो जीवन ल्याउन सक्नुहुन्छ भन्दाखेरि उहाँको बोलीमा के छ? शक्ति छ। उहाँले जे कुरा बोल्नुहुन्छ नि, तपाईँले उत्पत्तिमा हेर्नुभयो भने त्यो अन्धकारबाट उज्यालोलाई प्रभुले बोल्नुभयो, उज्यालो भएको कुरा हामी पाउँदछौँ। स्वर्ग, पृथ्वी, यहाँ भएका यावत थोकहरू, मानिस बाहेक अरू सबै मानिस, हरेक कुराहरूलाई परमेश्वरले आफ्नो बोलीद्वारा उहाँले के गर्नुभयो? बनाउनु भयो, आफ्नो वचनद्वारा बनाउनु भयो। आज तपाईँ र मलाई हाम्रो जीवनमा तपाईँको जे पनि समस्या छ, तपाईँको जस्तो पनि समस्याबाट भएर तपाईँ गइराख्नु भएको छ, तपाईँले येशू ख्रीष्टमाथि विश्वास गरिकन तपाईँले बोल्नुहोस्। हितोपदेश 18:21 तपाईँले हेर्नुभयो भने तपाईँको बोलीमा शक्ति छ। तपाईँले के कुरा बोल्नुहुन्छ त्यो कुरा तपाईँको लागि हुनेछ। आमेन। त्यो कुरा तपाईँले जीवन बोल्नुभयो भने, तपाईँले चङ्गाई बोल्नुभयो भने तपाईँको लागि त्यो चङ्गाई आउनेछ। तपाईँले होइन नराम्रो कुरा बोल्नुभयो भने त्यो तपाईँको लागि नराम्रो नै भएर जानेछ। यस कारणले गर्दाखेरि हामीले प्रभु येशू ख्रीष्टमाथि किन भरोसा गर्ने भन्दा किनभने उहाँ जीवित हुनुहुन्छ। अनि आज तपाईँ र म जस्ता व्यक्तिको जीवनबाट भएर उहाँले कार्य गर्दै हुनुहुन्छ। रोमी 6:23 भन्छ, पापको ज्याला चाहिँ मृत्यु हो। है, मानिसहरू किन मर्छन् त भनेर प्रश्न गर्दै गर्दाखेरि किन भन्दाखेरि त्यो मान्छेले पाप गरेको छ, त्यो मान्छेको जीवनमा पाप छ, हो त्यो पापले गर्दाखेरि ऊ मरेको छ। तर येशू ख्रीष्टले उसले विश्वास गर्यो भने ऊ धर्मी ठहरिन्छ। येशू ख्रीष्टको होइन बलिदानद्वारा ऊ धर्मी भइसकेको छ र उसमा त्यो धर्मी होइन त्यो जीवन आएको कारणले गर्दाखेरि उसले त्यो अनन्त मृत्यु उसले मर्नु पर्दैन। किनभने परमेश्वरको सिद्धैको वरदान ख्रीष्ट येशूमा हाम्रो प्रभुमा अनन्त जीवन हो भन्ने कुरा बाइबलले हामीले बताउँछ। हजुर, आज तपाईँ के कुरा रोज्दै हुनुहुन्छ? के कुरामा तपाईँ अगाडि बढिराख्नु भएको छ? जीवनको लागि तपाईँ अगाडि बढिराख्नु भएको छ कि मृत्युको लागि तपाईँ अगाडि बढिराख्नु भएको छ? कुन कुराको लागि तपाईँ अगाडि बढिराख्नु भएको छ? के कुरा तपाईँ चाहनुहुन्छ? तपाईँको जीवनमा तपाईँले असम्भव मात्रै देख्नु भएको छ, अशान्ति मात्रै देख्नु भएको छ, तपाईँको जीवनमा तपाईँले रोग, व्यथा, पीडा, समस्या समस्या मात्र देखिराख्नु भएको छ भने आज म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुभयो भने तपाईँको जीवनबाट सबै कुराहरू हटेर जानेछ। किनभने जब हामीले प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनामा प्रभुले अनुग्रह गर्नुहुन्छ, त्यो शक्ति, त्यो सामर्थ्य प्रभुले हाम्रो लागि दिनुहुन्छ। आमेन। यो भिडियो तपाईँलाई मन पर्यो भने भिडियो सेयर गर्न सक्नुहुन्छ। र विशेष गरिकन अन्त्यमा म यही नै भन्न चाहन्छु, हामीले जतिसुकै होइन म मर्दिनँ भनेर हामीले भने तापनि होइन, हामी मर्न नचाहेर पनि हामी मर्छौँ एक दिन, तर पनि तपाईँ र म होइन अनन्त मृत्यु चाहिँ मर्नु पर्दैन। किन भन्दाखेरि तपाईँ र मेरो लागि प्रभु येशू ख्रीष्टले स्वर्गको ढोका खुल्ला गर्नुभएको छ। म चाहन्छु हामी सबैजना स्वर्गमा जाउँ, स्वर्गमा पुगौँ र प्रभुको महिमा गरौँ। अनन्तसम्म रहने त्यो आनन्दभित्र हामी सबैजना पसौँ। प्रभुले सबैजनालाई आशिष देऊन्। जय मसीह।